दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। आज मासिक राशिफल वा भनौँ सूर्य राशि परिवर्तनको भाग 2 लिएर उपस्थित भएको छु। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। भाग 1 मा हामीले मेष राशिदेखि कन्या राशिसम्मका 6वटा राशिहरूको यो आश्विन महिना सूर्य गोचर कस्तो रहन्छ त हामीले सामान्य जानकारी लियौँ। आउनुहोस् आजको कार्यक्रममा हामी तुला राशिदेखि मीन राशिसम्मको लागि यो आश्विन महिना सूर्यको राशि परिवर्तन कसलाई लाभ कसलाई हानि त्यो बीच विवेचना गर्नेछौँ। यदि तपाईँ तुला राशिदेखि मीन राशिसम्मको हुनुहुन्छ भने आजको भिडियो यहाँलाई अत्यन्तै लाभदायक रहनेछ। भिडियोको सुरुवातमै यहाँलाई जानकारी गराउँ, यदि यहाँहरू कुनै पनि माध्यमबाट, टिकटकबाट, युट्युबबाट अथवा इन्स्टाग्रामबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यहाँहरूले फलो गरेर लाइक सेयर गर्न नभुल्नुहोला। आउनुहोस् अब हामी सिधै विषयवस्तुतिर प्रवेश गरौँ। सूर्य ग्रहको अहिले सिंह राशिबाट कन्या राशिमा प्रवेश र कन्या राशिमा प्रवेश गर्ने बित्तिकै सूर्यले दिने प्रभाव आदि कुराहरू मेषदेखि कन्यासम्मको हामीले अघिल्लो भागमा चर्चा गर्यौँ भने आजको लागि पहिलो राशि भनेको वा भनौँ सातौं राशि, आजको भागमा पहिलो राशि भनेको तुला राशि। तुला राशिको लागि यो महिना सूर्य व्यय भावमा गोचर गर्नेछ। यसले मिश्रित फल दिनेछ। सबभन्दा पहिलो त यहाँको कुण्डलीमा आय भावको मालिक भएर व्यय भावमा सूर्य गोचर गर्नु भनेको यो महिनामा अत्यधिक व्यय गराउँछ, अत्यधिक खर्च गराउँछ। खर्चमा कन्ट्रोल गर्नुहोला। स्वास्थ्य हानि गर्नेछ। यहाँलाई मेरुदण्डसँग सम्बन्धित, नसासँग सम्बन्धित र मुटुसँग सम्बन्धित रोगहरू दिन सक्छ। औषधि उपचारमा धेरै खर्च गराउन सक्छ। व्यर्थको यात्रा गराउन सक्ने, व्यर्थको वाद विवाद गराउन सक्ने अवस्था पनि देखाइरहेको छ। भने यो महिना यहाँलाई धैर्यताको कमी र चिडचिडापन धेरै रहनेछ, त्यो कुरामा विचार गर्नुहोला। अलिकति विलासिताका कुराहरूमा, खानपिनमा लगायत विलासिताका कुराहरूमा यहाँको यो महिनामा खर्च धेरै हुने देखिरहेको छ। भने यहाँले आफ्नो वाणीमा संयमता अपनाउनु पर्नेछ। आफ्नै कारणले गर्दा आफ्नो नोक्सानी हुन नदिनुहोला। त्यति कुरा विचार गर्नुभयो भने अरू सबै राम्रो रहेको छ। आउनुहोस् अब अर्को वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई सूर्यको गोचर एकादश भावमा यानि कि आय भावमा हुन गइरहेको छ। दर्शकवृन्द, यो एकादश भाव भनेको षष्ठबाट षष्ठ यानि कि रोगकै भाव हो। यसबाट रोग ऋण शत्रुकै विचार हुन्छ। तर एउटा फाइदाको कुरा के छ त भन्दा यहाँको एकादश भावमा सूर्य, बुध, केतु यी तीनवटा ग्रहहरू गोचर हुँदैछ। त्यसमा साथसाथै के छ त भन्दाखेरि बृहस्पतिको पनि दृष्टि परिरहेको छ। यस्तो अवस्थामा यहाँलाई के गराउँछ त भन्दाखेरि सुरुमा शत्रुको हाबी हुने अवस्था देखाउँछ भने अन्तिममा गएर शत्रुमाथि आफ्नै विजय हुने र साथसाथै शत्रुलाई परास्त गर्न सक्ने अवस्था पनि देखाउँछ। त्यसकारण धैर्य र संयमता नै यहाँको लागि मूल मन्त्र हो भने यो महिना यहाँलाई शुद्ध शाकाहारी भोजन गर्नु, सात्विक भोजन गर्नु र धर्मको पथमा हिँड्नु अथवा सत्यको पथमा हिँडेर आय आम्दानी गर्नु राम्रो रहन्छ। यहाँले गलत कर्म गर्नाले अहिले गरेको कर्मले पछि गएर त्यसको नराम्रो नकारात्मक असर प्राप्त हुन सक्छ भनेर देखाइरहेको छ। ती कुराहरूमा चाहिँ यहाँले सतर्क रहनुहोला। कर्म क्षेत्रमा उन्नति प्रगति हुँदै जाने देखिएको छ भने यदि तपाईँ शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा पढाइ लेखाइ गर्दै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भने पढाइ लेखाइमा सफलता हात लाग्ने अवस्था देखाइरहेको छ। कुनै प्रतियोगिता एक्जाम दिँदै हुनुहुन्छ भने त्यो एक्जाममा सफल हुने पनि अवस्था देखिरहेको छ। असोज महिना यहाँले कुनै रोकिएका अड्किएका एक्जामहरू दिन खोज्दै हुनुहुन्छ, परीक्षाहरू दिन खोज्दै हुनुहुन्छ भने यहाँको लागि अत्यन्तै राम्रो रहेको छ। धनु राशि भएका व्यक्तिहरूको लागि कर्मस्थानमा सूर्यको गोचर अत्यन्तै राम्रो रहेको छ। कर्मस्थानमा सूर्यको गोचर हुनु र कर्मस्थानमा नै बृहस्पतिको दृष्टि पर्नु तपाईलाई नयाँ नयाँ कामको अवसर मिल्ने, तपाईका प्रमोसन बढुवाका कुराहरू अड्किरहेका थिए, रोकिरहेका थिए भने त्यसमा सफलता हात लाग्नु, यी सबै कुराहरू यहाँ देखाइरहेको छ। जनताको धन प्राप्त गर्ने भनेको छ। तपाईँ यदि व्यापार गर्दै हुनुहुन्छ भने व्यापारमा राम्रै मुनाफा प्राप्त गर्न सक्ने अवस्था पनि यहाँ देखाइरहेको छ। अब यहाँले अलिकति आफ्नो माताको स्वास्थ्यलाई विचार गर्नुपर्नेछ। माताको स्वास्थ्य गडबड हुने बित्तिकै यहाँ धेरै कुराहरू गडबड हुने अवस्था देखिरहेको छ। त्यसकारण तपाईँले माताको स्वास्थ्यलाई ख्याल गर्नुहोला। यहाँको माताको स्वास्थ्यको कारणले गर्दा अलिकति टेन्सन र खर्चमा वृद्धि हुन सक्ने अवस्था देखाइरहेको छ। त्योदेखि बाहेक तपाईलाई यो महिना शुभ रहेको छ र यो महिनामा आर्थिक लाभको अवस्था पनि देखाइरहेको छ। संयमित भएर सुझबुझका साथ आफ्नो ज्ञानको प्रयोग गरेर अगाडि बढ्नुहोस्। यो महिना तपाईलाई राम्रो शुभ रहेको छ। आउनुहोस् मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई सूर्यको गोचर भाग्य भावमा हुन गइरहेको छ। हुन त भाग्य भावमा सूर्यको गोचरलाई नराम्रो मानिँदैन, तथापि तपाईको कुण्डलीमा सप्तम भावमा मंगल बस्नु, मंगलले धैर्यताको कमी गराउनु र साथसाथै मंगलले यहाँलाई अलिकति उग्रतातिर लैजानु यो महिना कतै न कतै शुभ मानिएको छैन। हेर्नुहोस् है, अब तपाईले के विचार गर्नु पर्छ भन्दा आफूमा धैर्यताको एकदम यहाँले धैर्यताको बाँध टुटाउनु भएन, पहिलो कुरा। दोस्रो कुरा, यो समयमा तपाईमा अलिकति धार्मिक आस्था जगाउनु पर्यो। धार्मिक आस्था जगाउन सक्नुभयो र आफूमा संयमता अपनाउन सक्नुभयो भने यो महिना तपाईको लागि त्यति अशुभ पनि छैन। देवगुरु बृहस्पतिको भाग्यभावमा सूर्यलाई दृष्टि पर्नु भनेको तपाईले नचाहेर पनि यो समयमा गलत कामहरू गर्न दिँदैन है। त्यसकारण यो बृहस्पतिले तपाईलाई सही मार्गमै लैजान्छ होला। त्यसको लागि केही समय तपाईलाई सङ्घर्षको सामना गर्नुपर्ने होस् अवस्था रहन्छ। उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ, उच्च शिक्षाको लागि विदेश जाँदै हुनुहुन्छ भने यहाँलाई राम्रो रहेको छ। विद्यार्थीहरूको लागि यो समय राम्रो रहेको छ। नोकरी जागिरदार व्यक्तिहरूको लागि पनि यो समयमा अलिकति ट्रान्सफर हुन सक्ने र बसिरहेको ठाउँ छोडाउन सक्ने अवस्था रहेको छ। त्यो कुरामा पनि एकदम विचार गर्नुहोला। भने समग्रमा हेर्दाखेरि यो महिना अलिकति बढी खटिनुपर्ने, मेहनत गर्नुपर्ने अवस्था मकर राशिलाई देखिएको छ। कुम्भ राशिको अवस्था कस्तो रहेको छ त दर्शकवृन्द भन्दा कुम्भ राशि भएका व्यक्तिहरूलाई यो आश्विन महिनामा सूर्यको गोचर अष्टम भावमा परेर यसले धेरै मानसिक तनावहरू दिने, सोचेका कामहरू समयमा नबन्ने, बाणीमा अलिकति रुखोपना, बाणीमा अलिकति कर्कशता लिएर आउने देखिएको छ भने आफ्नो बोलीको कारणले गर्दा धेरै कुराहरू बिग्रिन सक्छ। ती कुराहरूमा एकदम सावधानी अपनाउनु होला। स्वास्थ्यमा हानि गराउन सक्ने, आँखाको समस्या लिएर आउन सक्ने भएको हुनाले अलिकति मोबाइल, टिभी लगायतका यस्ता ग्याजेटहरूतिर अलिकति समय कम दिनुहोला। आफ्नो आँखाको र स्वास्थ्यको ख्याल गर्नुहोला। र यो बेलामा व्यर्थको दौडधुप, व्यर्थको यात्रा र व्यर्थको दौडधुप यात्राले गर्दा धनको हानि, समयको हानि देखिरहेको छ। आश्विन महिनामा यहाँले अलिकति सतर्क रहनुहोला, अन्यथा यहाँको सञ्चित धन पनि नाश हुन सक्छ भन्छ। यहाँले जोगाएर राखेको सम्पत्ति नाश हुन सक्ने अवस्था रहेको छ। कुम्भ राशि भएका व्यक्तिहरूलाई यो महिनामा, असोज महिनामा यदि पैतृक सम्पत्तिसँग सम्बन्धित कुराकानीहरू, बाँडफाँडका कुराकानीहरू अथवा चाहिँ त्यस्ता पुर्ख्यौली सम्पत्तिहरूका केही डिसिजन गर्नुपर्ने छ महत्त्वपूर्ण भने यो महिनामा थाती राख्नुहोला। यो महिनामा गरेको डिसिजनले तपाईँलाई दीर्घकालीन रूपमा चाहिँ असर हानि गर्ने अवस्था देखिरहेको छ। ती कुराहरूलाई पनि ध्यान दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब राशि मध्येको अन्तिम राशि मीन राशिको चर्चा गरौँ। मीन राशि भएका व्यक्तिहरूलाई यो आश्विन महिना सूर्यको कन्या राशिको गोचर कस्तो रहेको छ त भन्दा दर्शकवृन्द, मीन राशि भएका व्यक्तिहरूलाई सूर्यको गोचर सप्तम भावमा हुन गइरहेको छ। सप्तम भावमा सूर्यको गोचर पार्टनरसिपको व्यापारमा उथलपुथल लिएर आउने अथवा दाम्पत्य जीवनमा उथलपुथल लिएर आउने अवस्था देखाइरहेको छ। त्यसकारण तपाईँले के विचार गर्नुहोला त भन्दा मीन राशि भएका व्यक्तिहरू जो दाम्पत्य जीवनमा बाँधिसक्नु भएको छ उहाँको यो महिनामा अलिकति घराइसी झगडा र अलिकति जीवनसाथीसँग मनमुटाव रहन सक्ने अवस्था धेरै देखिरहेको छ। त्यो कुरामा सतर्क रहनुहोला। नयाँ व्यापार सुरु गर्न खोज्दै हुनुहुन्छ भने यो समयमा केही धैर्य गर्नुहोस्। यो समयमा तपाईँलाई कुराहरू चाहिँ धेरै चल्छ भने कामहरू बन्दैन है, त्यो कुरालाई विचार गर्नुहोला। अर्को कुरा के छ त भन्दाखेरि तपाईँले केही योजना बनाउन गइरहनु भएको छ भने यो महिनाभरि योजना बनाउनुहोस्, योजनालाई मूर्त रूप दिनुहोस् र अर्को महिना गएपछि मात्रै तपाईँले योजनाको थालनी गर्न सक्नुहुनेछ। साथसाथै बृहस्पतिको दृष्टि परेको हुनाले मेहनत गरेका कामहरूबाट यहाँलाई यो महिनामा राम्रै लाभ हुने देखिरहेको छ। महत्त्वपूर्ण परिवर्तन हुन गइरहेको छ भने महत्त्वपूर्ण परिवर्तनमा यहाँले अलिकति धैर्यता गुमाउनु भयो भने हानि पनि हुनसक्छ, त्यो कुरालाई विचार गर्नुहोला। अन्यथा मीन राशि भएका व्यक्तिहरूलाई पनि समग्रमा भन्नुपर्दाखेरि यो महिना राम्रै रहेको छ। सन्तानको स्वास्थ्यलाई लिएर केही गडबडी आउन सक्छ भने साथसाथै यदि मीन राशि भएका जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि समय त्यति राम्रो छैन, सतर्क रहनुहोला। दर्शकवृन्द, आजको यस भाग 2 कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर सेयर गर्न नभुल्नुहोला। आगामी दिनहरूमा म यस्तै जानकारीमूलक भिडियो लिएर फेरि पनि उपस्थित हुनेछु। तबसम्मलाई आज्ञा दिनुहोस्।
नमस्ते।